नमस्ते सम्पूर्णमा, आज चाहिँ म दोलखाको खरीढुङ्गा भन्ने ठाउँमा आइपुगेको छु र मेरो ससुरालीपट्टिको मेरो आदरणीय हजुरबुवासँग भेट्न चाहिँ म आज आइरहेको छु। र हामी चाहिँ खरीढुङ्गादेखि दोलखा जाने बाटोको छेउमा हाम्रो बाजे हुनुहुन्छ। उहाँले चाहिँ उमेरमा चाहिँ टुङ्ना एकदम राम्रो बजाउनु हुँदो रहेछ र आज चाहिँ यसो उहाँको घरमा आउँदा चाहिँ टुङ्ना देख्यो र मलाई पनि रहर लाग्यो र बाजेसँगै यहाँ बजाउँदैछौँ, हेरौँ। उहाँ उमेरले चाहिँ 85 वर्ष पुग्नु भएको रहेछ। हाम्रो टुङ्नाको धुन इन्जोय गर्नु होला है त। बाजेले कति वर्षमा बिहे गर्नुभएको?
मैले 16 वर्षतिर बिहा गरेँ होला।
16। बजे चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
बोजू त मभन्दा अलिक पाको हो।
अझ पाको।
अनि मभन्दा 4 वर्षको जेठो बुढी।
ए।
अनि मैले 21 वर्ष पुग्दाखेरि छोरा जन्म्यो मेरो।
छोरा जन्मिनु हो, ठिकै छ।
छोरा।
अब गाउँघर हो, दुःख सुख चल्छ, के गर्ने, त्यस्तै हो।
मभन्दा 21 वर्षको भाइ छोरा।
हजुर। यो त मैले त्यत्तिकै नै अब यहाँ आउँदैन पो है।
हजुर। म धेरै बजेपछि हात पनि चाहना आउँछ, यो पनि चाहना आउँछ, नबजी बस्ने हात पनि एकपल्ट।
यो त मैले त अहिले यसो यत्तिकै यसो हालेको मात्रै हो। त्यो तामाङ गीतहरूमा मिल्ने जस्तो चाहिँ धुन बजाउनु न।
हजुर।
गीत चाहिँ जुन भएको गाए नि हुने रहेछ।
शेर्पाले शेर्पा गाउँछ अरे, तामाङले तामाङ गाउँछ अरे।
हाम्रो बाजे नातिको टुङ्नाको बजार काम सकियो होइन, अब हामी खाजा खाउँ है।
ल, ल।
खरीढुङ्गातिर चाहिँ हाम्रो चाहिँ स्पेसल गाउँको लोकल आलु पाउँदो रहेछ होइन, त्यो खाउँ सबैजना। यहाँ हाम्रो साली नानी हुनुहुन्छ मुसु मुसु हाँस्दै। यहाँ हाम्रो बाजे अघि देख्नु भएको थियो, हाम्रो बजे यहाँ हुनुहुन्छ। अब हामी आलु खाउँ बाजे, बजे है, आलु खाउँ। ओ हाम्रो अर्को एउटा
यो चाहिँ मेरो मिसेस।
मिसेस, अनि यहाँ सानो फुच्ची। अब सबैजना हामी चाहिँ आलु खाउँ है त।
मैले त खाँदैन, बाजेले मात्रै।
ल, त्यति भए पुग्छ बाजे हामीलाई।
यस्तो हरियो छ।
ल, भयो, भयो।
अब छ्याङ पनि चाखी हेरौँ न है, कस्तो हुँदो रहेछ।
बाजेलाई पनि देखाउनु।
बाजे खानुहुन्न रे, अब हाम्रो दुईजना बहिनीहरू नखाने रे, अब म मात्रै खाएर म चाखौँ न है। कडा छिप्पेको, यो खायो भने त हिँड्नु सक्दैन।
हामी त खाँदैन।
हजुर।
खानेहरू त कोही त मिठै छ भन्छ। तर चाल्नुमा तारेर खायो।
ल ल, कान्छीले पनि ल बाजेबाट ढोक्ने ल।
दसैँतिर आउँछ होला बोजू।